ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गंगणपते नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। ओम। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाला हाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबै लौननी लौननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न थाले। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर आनियो। बिना बादल मेघ चड्के जस्तो चड्कन थाल्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई हुरीले उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ, डराउनु हुँदैन भनी सबैलाई सम्झाइ बुझाइ गरे। सतीदेवी यज्ञ कुण्डमा हाम फालेपछि आकुल व्याकुल भएका दक्ष प्रजापति आफ्ना गुरु बृहस्पतिका छेउमा गई, हे गुरु, अब के गरौँ, कसो गरौँ, अनर्थ भयो भन्दै आत्तिन लागे। सतीदेवीको त्यस्तो हाल देखेपछि नारद वायुवेगले तुरुन्त कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी, हे प्रभु, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण छोड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहका निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाके यज्ञ पूर्ण नहोला भनी निन्दा गरेको सुनि सहन नसकी सतीदेवी एकदमै रिसाएर लात्तीले भुइँमा हानी कसैको पनि मुख नहेरी यज्ञ मण्डपको प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा हाम फाली प्राण त्याग्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले उहाँको शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुतेझैँ गरी यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। नारद मुनिले त्यसो भनेको सुनि श्री महादेव शोकाकुल भई तुरुन्त आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे प्रभु, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेव एकदम रिसाएर तिनी आँखाबाट आँखाको मुस्लो निकाली कटकट दारा किटी रिसले मसक्क मुठी बटारे नारदकै अगाडि भन्नुभयो, हे नारद, म 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यसपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनी आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत र प्रमथगणका साथ भई महाकाली निस्किन्।
ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदमै डरलाग्दो शरीर भएकी, मुन्डमाला लगाएकी, बाघको छाला कम्मरमा बेरेकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खिती खिती हाँस्ने, कहिले ल्याप्प ल्याप्प जिब्रो चलाउने यस्ती महाकाली महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा होस् भन्नुभयो। यसैबीच महादेवले अर्को जटा निकाली भुइँमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जन हजार सूर्यको तेज भएको मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्रमा श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गरे, हे ईश्वर, हामीलाई किन तपाईँले डाक्नुभयो, आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापति यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवताहरूलाई हाहाकार गराई आओ। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूलाई आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा शिरमा राखी तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपाउँदै काल आए झैँ गरी एकदमै रिसाएर कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल परेर पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छसल्किन लागे, सब जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न लागे। आकाशबाट रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। त्यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गर्दै कराउन लागे। कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परे रुन कराउन लागे। कोही अशक्तहरूको सम्हार गर्नपट्टि लागे। कोही कोही के जान्नु झन्झन के के उत्पात हुनु हो भनी डराई डराई त्राई त्राई हुन लागे। देवताहरू पनि भयभीत भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जँदै गर्जँदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि यज्ञमा गरिरहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग जति सबैजनासँग घमासान युद्ध हुन लाग्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषिकन्या, ब्राह्मण बालक र अप्सराहरू त्राई त्राई भई नारायण नारायण भनी कहालिँदै रुँदै र चिच्याउँदै दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकी ढुनमुनिँदै मुन्टाले टेकी माटोमा धसिए। कोहीको हात भाँचियो र रुन कराउन लागे। कोहीको खुट्टा मर्केर हलन चला भए ऐया ऐया गर्न थाले। परन्तु विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित युद्ध लड्न लागे। दुवैतिरका सेना बेला बेला ठुलो हुङ्कार र गर्जन झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। त्यस घडीमा देवताहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, पाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई अनेक प्रकारका शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैलाबेला गर्दै गर्जदै फौजभित्र पसी जसको पायो त्यसैको टाउको मुला निमोट्दै निमोट्दै हात भाँची खुट्टा मर्क्याई मुड्कीले कसेर रगत हलली छदाई देवताहरूलाई धुलो पिठो पारे। महाकालीले कालो जस्तो खड्गली राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ छेडभरमा सब नाश पारिन्। उता वीरभद्रले रिसले चुर भई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई शत्रु पक्षका कसैका शिर गाडिदिए, कसैका हात खुट्टा च्यातिदिए। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना फुस्तुक्कै हुँदा रगतको खोला बग्यो। शरीर र शरीरका अङ्ग प्रत्यङ्गहरूको पर्वत जस्तो रास भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप अस्त्र शस्त्र वर्षाए। ती शस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे।
विषम ज्वरोले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दक्ष प्रजापतिका सेनाहरू समेत हलन चल भएकोदेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई शीताङ्ग बनाउनुभयो। र थरीथरीका शस्त्र अस्त्रले दन्केको दन्दनको आगोमा पुतली झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमा दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्, त्यसैले त्यस्तो देखि कोही रक्षा गर रक्षा गर, पाहिमाम पाहिमाम भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी जो अघि पर्छ उसै देवतालाई समाति यज्ञमा होम गर्न थाले। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेना समूहलाई नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नाग श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ रातो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालमा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लड्न अघि बढे। यसरी विष्णु सेनामाथि आइरहेको देखेर महाकालीले अग्निको ज्वाला जस्तो क्रोध तेज निकाली खड्ग उठाई चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भई लड्न लागिन्। जसरी ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई पर्दछ, त्यसै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसके वीरभद्र मूर्छा परी भुइँमा लडे। फेरि विष्णुले नन्दी, भृङ्गी र चतुष्षष्टि भूत प्रेत पिशाच प्रमथगणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाउँदै गदा उठाउन जाइ लाग्नुभयो। नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत र पिशाच प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका, कोही भाग्न लागेका देखि साह्रै रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले हिर्काए। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट सहन नसकी विष्णु रणभूमिमा लडेर मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालमा मेघ झैँ गर्जी दक्षको सेनामाथि जाई लागि 33 कोटी देवतालाई भागाभाग पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाचका कानमा पर्दा बिउजी लर्खराउँदै उभि हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गरिराखेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल गरी दक्षका सेनामाथि आइ लागे। त्यसरी दक्षका यज्ञमा घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली र वीरभद्रको दक्षमा सेनाहरूमाथि जाई लागे। कसैका टुप्पीमा समाई पछारे छप्काए, कसैलाई मुर्कीले हानी बेहोस पारे। चतुष्टि योगिनीले कसैलाई परक्क निमुठी मारे, कसैलाई टपाटप पक्री यज्ञ कुण्डमा हुत्याउन थाले। त्यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रको सेनाले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो। यसरी बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, तब मात्र सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भन्दै सुदर्शन चक्र देखाउनु भयो। विष्णुले यस्ता क्षुद्र शब्द सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र पनि देखाइस्, नाश गरौँला भनिस्, लौ देखा त कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल।
यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालमा मेघ झैँ गर्जे, रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राई त्राई महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। त्यस अवस्थामा जसरी समुद्र मन्थन गर्दा कालकूट विष निस्कियो र महादेवले पिइदिनु भएको थियो, त्यसै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहिर सर्लक निल्न तयार भएको देखि विष्णुले चाँडै आफ्नो सुदर्शन चक्र फर्काई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेनावधो नाम सप्तमो उत्सवः। ॐ ॐ ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निरोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनीं देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिन सन्ति पौत्रिन सन्तु पुत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्राविता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु भगवती सरस्वती निशेष जाड्यापहाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ नमः शिवाय। श्री स्वस्थानी परमेश्वर्यै नमः।